सो आज चाहिँ हामी न्युयोर्क सिटी जाँदैछौँ। सो हाम्रो यात्रा कस्तो हुन्छ, कुन कुन ठाउँमा जान्छौँ, त्यो चाहिँ म तपाईँलाई हाम्रो यो भ्लग्स थ्रु देखाउने छु। So stay tuned and thank you for watching my vlogs. Okay, let's go. Just kidding. Bag बोकेकोले।
यसरी
सो हामी चाहिँ अहिले ब्रुकलिन ब्रिजमा हिँड्दैछौँ होइन, नै जस्तो लाग्थ्यो। I mean, ठिकै हो, राम्रै हो। ब्रिज भनेको सबैतिर ब्रिज एउटै त हो नि। बट यहाँ चाहिँ शाहरुख खानले हिँडेको, त्यसैले मलाई चाहिँ अलिक स्पेसल भएको होइन नि त, एउटै हो ब्रिज। अब चाहिँ हाम्रो ब्रुकलिन ब्रिजको हिँडाइ सकिसक्यो होइन। अब चाहिँ हामी सेकेन्ड लोकेसनमा जाँदैछौँ। गाइस, सो न्युयोर्कको सबै कुरा राम्रो होइन, एउटा कुरा चाहिँ I hate it from my bottom of my heart is bathroom यहाँ कहीँ भेटिँदैन। मैले लिटरली बाथरुम युज गर्नलाई I spend like $10. So हामीहरूले सेफली पार्क गरिसक्यौँ होइन। We literally had to pay like $74 for 3 hours. Not bad. I mean, अरू सम्झिँदा it's quite expensive, but like you rather make your car safe than sorry. So हामी चाहिँ अहिले ज्याक्सन हाइटमा आइसक्यौँ होइन। हाम्रो लन्च गर्न साह्रो भोक लाग्यो। अनि यहाँको चाहिँ इन्भाइरोमेन्ट चाहिँ लिटरली नेपालकै जस्तो क्या, सबै नेपालकै लाग्यो मलाई चाहिँ।
मम्मी चाहिँ पानको नम्बर 1 विरोधी हो होइन, तर न्युयोर्क सिटीमा आएर पान खानु। मम्मी, कस्तो लाग्यो त?
मिठो रहेछ, गुलियो रहेछ।
या, सो यदि सुपारी गुवाहरू हालेर खाने भने चाहिँ हाम्रो मम्मी मजाले खानुहुन्छ होइन। सो यहाँ त्यस्तो हाल्दो रहेन, त्यसैले चाहिँ राम्ररी खानुभयो। बुवालाई कस्तो भयो त नि? मिठो पान?
मिठो।
अनि हाम्रो कान्छी बहिनी पनि खाइरहेकी छिन्। कस्तो भयो तिमीलाई चाहिँ?
मिठो रहेछ।
मिठो? Kind of like my dream come true. I wanted to come here since like forever. When I heard of New York and saw what the magic they create in there, so I'm very excited and I'll show you too. Look who I met! It's Aishwarya Rai Bachchan. At the Jimmy Fallon Show. Jimmy Fallon Show. Thank you for inviting. Don't forget to watch our show tonight. Hi दिदी। Hi Jenner दिदी। कस्तो खाने? So guys, this is the end of my vlog. Thank you for watching my video and don't forget to subscribe because I'll post more videos. And तपाईँहरूले हेरिदिनु भएकोमा धन्यवाद and have a good night or good morning wherever you live.